हेलो एभ्रिवान, म चाहिँ मालागा सिटीमा छु स्पेनको। तपाईहरुले मलाई फलो गरिराख्नु भएको छ भने अभियसली तपाईहरुलाई थाहा होला। र म आज चाहिँ तपाईहरुलाई अब ठाउँ ठाउँ अनुसारको बेग्लै बेग्लै छ नि त यहाँ तपाईलाई रुम भाडाहरू, पार्दोन गर्ने सिस्टमहरू हैन। अनि त्यही अनुसार धेरैजना सोध्नुहुन्थ्यो रुमहरू कस्तो हुन्छ, किचन सेयरिङहरू, अब सेयरमा कस्तो सेयरिङ गरेर कसरी बस्नुपर्छ, सबै कुराहरू धेरै कुराहरू सोध्दै हुनुहुन्थ्यो। नयाँ नयाँ आउने मान्छेहरूलाई चासो हुन्छ नि त हैन। त्यही आज म तपाईहरुलाई थोरै अब हाम्रो यो रुमहरूको यहाँ बस्ने घर हामीको भिजिट गराउँछु र थोरै तपाईहरुलाई यहाँ हाम्रो ठ्याक्क म बसेको फ्लाइटको मुनि एउटा पाकिस्तानी दाईको स्टोर पनि छ। सामानहरू, रासन पानीहरू कस्तो छ यहाँ, तपाईलाई खाद्यान्नहरू कति रुपियाँ पर्छ, के केलाई कति पर्छ, चामललाई कति, पानीहरू किनेर खानुपर्छ कति पर्छ, के पर्छ, सबै कुराहरू प्राइसहरू देखाउँछु हैन। अनि रुमहरू कतिजनाको लागि रुम हुन्छ, कतिजनासम्म बस्न मिल्छ, कसरी बस्न मिल्छ त्यो पनि म तपाईहरुलाई भन्ने छु विस्तृत रूपमा है। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईहरुलाई केही सोध्न मन लाग्यो भने अन्तिममा कमेन्ट पनि गर्नुहोला। म तपाईहरुलाई रुमतिर लिएर जान्छु है। हामी बस्ने ठाउँ हैन, यहाँबाट चाहिँ बाहिर यस्तो देखिन्छ। यो चाहिँ बाल्कोनी हो हैन। अनि यो घरको ठ्याक्क उता पारिपट्टि तपाईलाई समुद्र छ, उता बिच छ, त्यो बाटोबाट समुद्र छ। यो मेन हाइवे भइहाल्यो, यो हाइवे भयो। अनि यस्तो छ हैन। अनि यहाँबाट चाहिँ हाम्रो रुमतिर यो बाल्कोनी भइहाल्यो। यो चाहिँ तपाईलाई स्टाफ हल जस्तै हो, यहाँ बस्ने हैन। अनि यस्तो छ यहाँ, पहिला चाहिँ यहाँ दाईहरू बस्नुहुन्थ्यो, घरपेटी दाईहरू। त्यही भएर सबै कुरा व्यवस्थित छ यहाँ। दाईहरू अहिले होटल छ उहाँहरूको र होटलतिरै सर्नुभयो। यो चाहिँ हाम्रो अहिले यहाँ यस्तो छ। यो चाहिँ बस्ने डाइनिङ टेबलहरू, खानासाना खाने हैन। अनि अब रुमहरू यस्तो छ, यहाँ खाली छ अहिले रुम, यहाँ मान्छे आउँदै हुनुहुन्छ। रुम यस्तो हुन्छ, तपाईलाई यहाँ दुईजनाको लागि हुन्छ रुम है, कपालको लागि। अनि यहाँ एट्याच टोयलेट बाथरुम यस्तो हुन्छ। अनि यस्तो छ यहाँ एट्याच टोयलेट बाथरुमहरू छ हैन। अब तपाईलाई यो रुम भनेको तपाईलाई पर पर्सन 250 हुन्छ है। तपाईलाई पर पर्सन हाम्रो 250 लिनु भएको छ। यहाँको ठाउँ अनुसार हैन, ठाउँ ठाउँ अनुसार बेग्ला बेग्लै प्राइसहरू छ। अब कोही 300, कोही 400, कोही 180, कोही 200 पनि बस्नु भएको छ। यो एउटा फेरि यो कपालको लागि हो। पर पर्सन 250 हुन्छ, दुईजना आउनु भने 500 रुपियाँ। र फर्स्टमा कसैले एडभान्स पनि लिनुहुन्छ। अब रुम लिइसकेपछि कसै कसैले एडभान्स लिने गर्नुहुन्छ, 250 सुरुमा एडभान्स प्लस 250 रुम रेन्ट भाडा। हामीले पनि त्यसरी नै तिरेका छौँ। दुईवटा रुम त खाली छ, अब त्यहाँ मान्छे आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अस्तिसम्म दुईजना मात्रै थियौँ, म र भाइ। अहिले चाहिँ नयाँ मान्छेहरू आउनुभएको छ। अनि हाम्रो चाहिँ रुम अहिले यहाँ छ। हाम्रो पनि दुईजना हो हैन, म र भाइ। सिङ्गल सिङ्गल बेड थियो, हामीले चाहिँ जोडेर यसलाई डबल बेड बनाइदियौँ। यो हाम्रो रुम हो, हामीले 250 250 तिरेको हो हैन। यस्तो टेबल सेबल सबै कुरा हुन्छ, अलमारीहरू, लुगा राख्ने ठाउँहरू हैन। हामीले चाहिँ लुगाहरू यहाँ राख्ने यसो हैन, ब्यागमै छ अरू लुगाहरू त, यसरी यहाँ झुन्डाउने ओर्ने सबै कुरा छ। यसो बस्यो पढ्यो हैन, अहिले काम पनि छैन। रुम चाहिँ यस्तै हुन्छ, पर पर्सन 250, अब ठाउँ हेरी हेरी हुन्छ है। अनि इमपार्दोनामियेन्तो गरेको 200 रुपियाँ लाग्छ, हाम्रो चाहिँ 200 रुपियाँ लागेको जहिलेसम्म बसे पनि। यहाँ यस्तो छ। अनि यो चाहिँ हाम्रो किचन भयो। किचन चाहिँ सेयरिङमा हुन्छ। किचन चाहिँ सेयरिङमा हुन्छ। यहाँ जो आए पनि अब तपाईँलाई एउटा बक्स एकजनाको, एउटा बक्स एकजनाको हुन्छ, एउटा बक्स एकजनाको हुन्छ हैन। एक एउटा बक्स अब यसरी यहाँ रासनहरू राख्ने, चामल सामल, पिठो सिठो, अन्डाहरू हैन, प्याजहरू, लसुनहरू सबै, तेल मरमसलाहरू यसरी राख्ने हुन्छ। सबैको आफ्नो हुन्छ यो उनीहरू हैन। यस्तो छ। यो चाहिँ किचन हो। किचन सबैले मिलेर युज गर्ने हुन्छ, जतिजना बसे पनि आफ्नो भाँडाकुँडा हुन्छ, पकाउने हैन, पकाउने फेरि सफा गर्ने राख्ने आफ्नो भाँडाकुँडाहरू यस्तो छ। यो चाहिँ मालागा सिटीमा हो। यहाँ चाहिँ त्यही हो, तपाईँलाई पर पर्सन अनुसार हैन, यो मालागा सिटीमा चाहिँ पर पर्सन अनुसार रुम रेन्ट भाडा छ, 250 एकजनाको हो। अनि पाद्रोन पनि घरपेटीले गरिदिनुहुन्छ, हाम्रो पनि घरपेटीले गरिदिनु भएको हो। पाद्रोन गरेको 200 रुपियाँ लिनुभएको थियो। त्यही हो, तपाईँलाई पाद्रोन गरेको अब जहिलेसम्म बस्नुहुन्छ तपाईँहरू तहिलेसम्म तपाईँहरूको पाद्रोन हुन्छ। यहाँबाट गइसकेपछि क्यान्सलेसन गर्नुहुन्छ र उहाँले नयाँ मान्छे ल्याएर फेरि नयाँ मान्छेको पाद्रोन गरिदिनुपर्छ। त्यस्तो सिस्टम छ यहाँको चाहिँ मालागाको। सबैको आफ्नो सिस्टम हुँदो रहेछ सबतिरको। अब सब कोही बार्सिलोनामा आफ्नै छ, म्याड्रिडमा आफ्नै छ, रुम रेन्ट अनुसार रुम हेरेर हैन।
ठाउँ हेरेर त्यो अनुसारको छ। यहाँ चाहिँ 250 छ। यो चाहिँ मालागा सिटीमा हो होइन। यस्तो छ यो सब तपाईँलाई अपार्टमेन्टहरू। अब तपाईँलाई ठ्याक्कै यो फ्लाइटहरूको पछाडि उता समुद्र छ नि त, त्यही भएर अनि अपार्टमेन्टहरू सबै बुक हुन्छ। अब छुट्टीमा आउँछन् मान्छेहरू, बस्छन् होइन, होलिडेमा आउँछन्, बस्छन्, रमाइलो गर्छन् होइन, इन्जोय गर्छन्। अनि हाम्रो भाइ चाहिँ त्यहाँ तल त्यहाँ छ। अब म तपाईँहरूलाई तल सुपर मार्केट छ एउटा पाकिस्तान दाइको, त्यो पनि देखाउँछु। यहाँको सामानहरू के कसो छ देखाउँछु होइन, कति रुपियाँ पर्छ के सामानलाई देखाउँछु। हेर्दै गर्नु होला तपाईँहरू है। अब म जाँदैछु त्यहाँ तपाईँलाई तल पाकिस्तान दाइको स्टोर छ, तपाईँहरूलाई म देखाउँछु है। अब हाम्रो फ्ल्याटबाट म जाँदै तल, हाम्रो चाहिँ सेकेन्ड नम्बर फ्ल्याटमा छ। सेकेन्ड फ्ल्याटमा हाम्रो चाहिँ लिफ्टमा गएर खुल्जा सिमसिम। म चाहिँ आएँ, उहाँ हाम्रो भाइ तल बसिरहेछ। दाइ आउनु नि चाँडो भन्दै थियो, भाइ आउँदैछु रुख भिडियो बनाएर भनेको, भाइ पर्खिरहेछ। हाम्रो चाहिँ यहीँबाट जाने हो होइन, हाम्रो दोस्रो फ्ल्याटमा छ। यहाँबाट गएर रुम लक गरिदिएर यो चाहिँ बाहिरको इन्भाइरोमेन्ट। हाम्रो भाइ चाहिँ यहाँ पुरा मुस्कान दिँदैछ। अनि यो चाहिँ हो पाकिस्तानी दाईको स्टोर। यहाँ चाहिँ रासनहरू पाइन्छ। हाम्रो पाकिस्तान दाईको यो चाहिँ स्टोर हो। यहाँ चाहिँ सामानहरू पाइन्छ। यहाँ सबै के के किन्न मन लाग्यो, रासन पानी। क्या है भैया, सब ठिक?
हाँ भैया कैसा है?
सब ठिक।
ठीक हो?
होला।
क्या बना रहे हो?
Buenas tardes। यो चाहिँ हाम्रो भैयाको पाकिस्तानी स्टोरको दोकान हो। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ रासनहरू, चिप्सहरू के कति रुपियाँ पर्छ म तपाईँहरूलाई देखाउँछु। अब यो म्यागीको 1 रुपियाँ 70 पैसा, 70 सेन्ट्स, 1 युरो 70 सेन्ट्स है। अनि तपाईँलाई यो राजमाहरू, दालहरू छ, चनाहरू 2 रुपियाँ 30 सेन्ट्स, 1 रुपियाँ 80 सेन्ट्स यो दाल होइन। यो तपाईँलाई दाल पनि 3 रुपियाँ युरो है, यस्तो छ। दालहरू भयो होइन। अनि यो अन्डाहरू छ, यो अन्डा 2 रुपियाँ, 2 युरो 80 सेन्ट्स होइन। 3 6 3 9 3 12वटा अन्डा हुन्छ। यो तपाईँलाई 2 रुपियाँ 80 सेन्ट्स भनेको लगभग नेपाली कन्भर्ट गर्दा पनि तपाईँलाई लगभग झन्डै 300 जस्तो भेट्छ होइन। झन्डै 300 जस्तो, 300 नै भनौँ न, 300 भन्दा अलिकति माथि नै हुन्छ। त्यस्तै 300को हाराहारी 310, 300 जस्तो हुन्छ। यो चाहिँ हाम्रो यहाँ पाकिस्तानी दाईहरूको स्टोर हो। यहाँ तपाईँलाई अब कोलगेटहरू को ब्रसहरू 2.50 युरो, 2 रुपियाँ 50 पैसा। यो तपाईँलाई कोलगेटहरू 1.70, यो ब्रस 250 होइन, 1.70 युरो यस्तो छ। यहाँ मरमसलाहरू छ होइन, हेर्न सक्नुहुन्छ। यहाँ स्टोर यस्तो छ। कोल्ड ड्रिङ्क्सहरूको छ यहाँ होइन, कोल्ड ड्रिङ्क्सहरू भयो, फ्रिजमा छ कोल्ड ड्रिङ्क्सहरू सबै। अनि तपाईँलाई यो बनाना छ 1 रुपियाँ 70 सेन्ट्स किलो, 1 रुपियाँ 70 सेन्ट्स किलोको हो यो। अनि यस्तो छ यहाँ स्याउ 2 रुपियाँ 50 युरोको हो, 50 सेन्ट्स होइन। स्याउ 1 रुपियाँ 80 हेरी हेरी छ, 2 रुपियाँ फर्सी 2 युरोको। अनि 1.50, यो पनि 2.50। क्याप्सिकम 2 रुपियाँ 50 सेन्ट्सको। टमाटरहरू 2 रुपियाँ युरो, 2 युरो टमाटरहरू। यहाँ तपाईँलाई 1 रुपियाँ 80 सुन्तला, 1 युरो 1.50 यस्तै यस्तै छ। अनि प्याज तपाईँलाई 2 रुपियाँ युरो किलो, 1 रुपियाँ युरो किलो होइन प्याजहरू यस्तो छ यहाँ। आलु 1 रुपियाँ, आलु तपाईँलाई 1 रुपियाँ 30 सेन्ट्स होइन, यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ यहाँ। यो चाहिँ हाम्रो यहाँ दाईहरूको स्टोर हो, यहाँबाट हामीले रासनहरू लिने गर्छौँ। यस्तै छ। क्या है भैया, सब ठीक?
क्या ब्लॉग बना रहे हैं?
सब है नहीं, थोड़ा ऐसा दिखा रहे हैं क्या क्या यहाँ पर कितने पाता है, यहाँ पर क्या क्या मिलता है वही दिखा रहे हैं।
हाँ।
ऐसे है यहाँ पर, यस्तै छ गाइज होइन, हेरिहाल्नुभयो तपाईँहरूले सबै कुरा। यस्तो छ। यो ब्रेडको तपाईँलाई 1 रुपियाँ 60 युरो 60 सेन्ट्स, 1 रुपियाँ 60 सेन्ट्स यो हो होइन, यो चाहिँ हाम्रो पाकिस्तानी दाईहरूको स्टोर हो। यहाँ चाहिँ सामानहरू यस्तै पर्छ होइन, यहीँबाट लिँदा हुन्छ। हाम्रै पाकिस्तानी दाईहरू हुनुहुन्छ यहाँ तल, उनीहरूको स्टोर हो यो। अब हामी चाहिँ एकछिन अगाडि निस्केर भाइ र म। के हो भाइ, के हो भाइ यार, एकदम चहलपहल हो, चहलपहल हुँदैछ। ल ठिक छ। यो चाहिँ हाम्रो माथिको फ्लाइट, हाम्रो यहीँ हो बस्ने। यहाँबाट टक्क अब पारी जाने, त्यहाँबाट टक्क यहाँ चाहिँ के हुन्छ भन्दा सिस्टम यस्तो गर्ने हो। यस्तो गरेपछि यहाँ जाने, जेब्रा क्रसिङ त्यहाँ छ, यो बटन थिच्ने, यो थिचेपछि सिग्नल आउँछ, हिँडिदिने, यस्तो हुन्छ। ए सिग्नल पनि बिग्रिएछ, बल्दैन त हो, बिग्रिएको रहेछ यार। यस्तो पनि हुँदो रहेछ युरोपमा पनि, सिग्नलै बिग्रेको मतलबै छैन है। तर यहाँको सिस्टम रुल्स अलिकति रोमानियाभन्दा चाहिँ मलाई लुजै लाग्यो क्या। बरु रोमानियामा कस्तो स्ट्रिक्ट थियो यार यस्तो होइन, यस्तो फलो गर्ने उ गर्ने होइन, लास्टै क्या स्ट्रिक्ट थियो। यहाँ त मतलबै छैन क्या। अब यो लाइटै बिग्रिरहेछ अनि यस्तो छ अवस्था होइन त भाइ। पानी परेर आज फेरि टक्क मौसम पनि खुलिएछ, आज पानी परेर हल्का मौसम खुलेछ। हामी दाजुभाइ जाँदैछौँ समुद्रको किनारमा, भाइ फेरि मुस्कान दिन्छ। ए टक्क रुम त्यहाँ भयो हाम्रो पाकिस्तानी स्टोर दाईको, यहाँ हाम्रो रुम यहीँ छ, स्टोर यहीँ हो। अनि रुम माथि यहाँ हाम्रो सेकेन्ड फ्ल्याट हो। र हामी यताबाट टक्क यसरी जाँदैछौँ अब समुद्रतिर टाइम पास गर्न, यसो एकछिन फ्रेस हुन हामी निस्किरहेछौँ दाजुभाइ। होला। पानी परेर होला आज, नभए होइन कस्तो वेदर पनि धुम्म छ दिन पनि। यही हो, आयो यसो समुद्रमा हेऱ्यो, गहिराई गहिराई हेरेर बस्यो होइन। घाम लागेको बेला त दामी हुन्छ यहाँ इन्भाइरोमेन्ट त होइन, माहौल दामी हुन्छ, जमघट दह्रो हुन्छ, चहलपहल हुन्छ। अहिले चाहिँ तपाईँलाई घाम नलागेर आज पानी परेर यस्तो छ दिन। ठाउँ त राम्रो छ, तर के गर्नु, ठाउँ मात्रै भएर भएन, काम पनि हुनु पऱ्यो राम्रो होइन। ठाउँ मात्रै राम्रो भएर के गर्ने, कामै छैन यार। दामी ठाउँ छ, ठाउँ त यस्तो दामी ठाउँ छ होइन। समुद्रको छेउमा आनन्दले पिस भएर बस्न सकिन्छ। तर के गर्ने, ठाउँ मात्रै राम्रो भएर भएन यार, काम यतातिर कतै छैन अहिले, ठप्प छ कामहरू, चिसो सिजन पनि भएर। नभए यो स्ट्रिट पुरै भरिन्छ, यो तपाईँलाई ठाउँ कतै खाली हुँदैन। ल गाइज यस्तै छ। यदि तपाईँहरूलाई केही बुझ्न मन लाग्यो भने, केही जिज्ञासा छ भने कमेन्ट गर्नु होला। यो भिडियो चाहिँ यहीँ टुङ्ग्याइदिन्छु। हस् त guys, love you all, bye bye.